안녕하세요। तपाईहरुलाई आज फेरि रहेको छ अर्को क्लासमा। आज पनि के छ भन्दाखेरि नाम अथवा पी है, सर्वनाम प्रोनाउन प्लस के छ 한테서 अथवा 에게서। यो चाहिँ के हुन्छ कसैबाट भन्ने हुन्छ है त। ल हेर्नु त, कोहीबाट केही लिँदा दिँदाखेरि के हुन्छ 한테서 에게서 भन्ने प्रयोग गरिन्छ हैन। यो लिँदा दिँदाखेरि चाहिँ कसैबाट है त। 친구 한테서, ल हेर्नु, 친구 भनेको साथी, 한테서 बाट साथीबाट, 편지를 चिठीलाई के गरे 받았어요 भनेको प्राप्त गरे अथवा पाए है त। अर्को छ 동생 한테서 भनेको भाइबाट के गरे अनि 선물을 उपहार चाहिँ 받았어요 प्राप्त गरे पाए। अर्को छ 선생님께서 शिक्षकलाई, शिक्षकबाट के छ 도움을 सहयोग 받았어요 प्राप्त गरे पाए है त। 선생님께서 शिक्षकबाट 도움을 सहयोग के गरे 받았어요 पाए है त। अनि अर्को छ 형에서 दाइबाट 소식을 खबर चाहिँ 들었어요 सुने। यो 들었어요 चाहिँ कस्तो भन्दाखेरि दाइबाट खबर सुन्न पाए भन्ने टाइपको अर्थमा आइरहेको छ है त। ल हेर्नु त, 형에서 दाइबाट, 에게서 한테मा तपाईँ फाच्छिम साच्छिम केही हेर्नु पर्दैन, डाइरेक्ट के छ फाच्छिम भए पनि नभए पनि 한테서 에게서 लगाइदिन मिल्छ है त। ल तपाईँलाई अर्को छ अब 17मा चाहिँ के छ भन्दाखेरि नाम प्लस 한테 에게 है त। यहाँ चाहिँ स छ है त, स छ, यहाँ चाहिँ के छ 한테 에게। स भएको कारणले यहाँ चाहिँ बाट भयो हैन, कसैबाट भयो। यहाँ चाहिँ के छ रे स छैन, के छ रे 한테 र 에게 मात्रै छ। यो चाहिँ के हुन्छ लाई। यो लाई चाहिँ कस्तो अर्थमा हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ लिँदा दिँदा है त। प्रायः के हुन्छ लिँदा दिँदामा प्रयोग हुन्छ, लिँदा दिँदामा प्रयोग हुन्छ। अथवा कुनै वस्तुलाई के गर्छ औँल्याउनु पर्यो भने है त, के गर्नु पर्यो भने औँल्याउनु पर्यो भने, कुनै वस्तुलाई औँल्याउनु पर्यो भने के हुन्छ यो लाईमा यस्तो अर्थमा हुन्छ। कहिलेकाहीँ बाट पनि हुन्छ यसको पनि। ल हेर्नु त, 동생 한테서 한테 भाइलाई 선물을 उपहार चाहिँ के गरे 줬어요 दियो अथवा दिए है त। सरी 동생 भनेको भाइ बहिनी दुइटै हुन्छ, त्यहाँ मैले बहिनी हाल्दैछु ल। 동생 한테 बहिनीलाई के छ अरे 선물 उपहार चाहिँ 줬어요 दियो अथवा दिए। अर्को छ हेर्नु त, 선생님에게 शिक्षकलाई अनि के 질문했어요 प्रश्न गरे। यो चाहिँ प्रश्न गरे भनेको अर्थ चाहिँ के हो भन्दाखेरि शिक्षकलाई के गरे अरे प्रश्न गरे। कस्तो अर्थमा प्रयोग हुन्छ भन्दाखेरि उसबाट चाहिँ तपाईँले केही प्राप्त गर्न चाहेर के गरे प्रश्न गरे अथवा प्रश्न दियो भन्ने टाइपको यस्तो भयो है त। ल अर्को छ 엄마 한테 आमाबाट के छ अरे 전화했어요 है त। आमालाई के गरे अरे फोन गरे। 엄마 한테 आमालाई के गरे अरे 전화했어요 फोन गरे। अर्को छ 형에게 दाइलाई के गरे अरे 부탁했어요 अनुरोध गरे भन्ने कुरा। यस्तोमा के हुन्छ 에게 प्रयोग गरे हुन्छ है त। लाई भन्दा नि दाइ के अरे दाइलाई के गरे अनुरोध गरे। ल हेर्नु त, 동생 한테 선물을 줬어요 बहिनीलाई उपहार दियो। 선생님에게 शिक्षकलाई 질문했어요 प्रश्न गरे। 엄마 한테 आमालाई 전화했어요 फोन गरे। 형에게 दाइलाई के गरे 부탁했어요 अनुरोध गरे। यो भयो। तपाईँलाई अर्को 18मा छ 밖에, नाम अथवा सर्वनाम प्लस 밖에 है त। 밖ेले के हुन्छ बाहेक हुन्छ है, बाहेक। ल बाहेक भन्दैन त, यो बाहेक है त। ए बाहेक के छ बी ठिक छ, बी यस्तो है त। अथवा ए बाहेक अरू गर्दिन भन्दाखेरि ल हेर्नु त, 오늘은 आज चाहिँ 물 밖에 भनेको 물 भनेको पानी, 물 밖에 पानी बाहेक के छ अरे 안 마셨어요 भनेको पिउँदिन अथवा पिएको छैन अरे त। 오늘은 आज चाहिँ 물 밖에 पानी बाहेक के छ अरे 안 마셨어요 भनेको पिउँदिन अथवा पिएको छैन यस्तो। अर्को छ 친구 밖에, 친구 भनेको साथी, 밖에 भनेको बाहेक, 친구 밖에 साथी बाहेक के छ अरे साथी बाहेक 없어요 छैन अरे त। मेरो साथी बाहेक अरू कोही छैन भन्छ नि त्यस्तो टाइपमा, 친구 밖에 없어요। तपाईँलाई अर्को छ थोन, थोन भन्ने पैसा, इले के हुन्छ पार्टिकल भइहाल्यो, थोनी पैसा। अनि के छ छनोन 밖에 भनेको 1000 ओन अनि 밖에 भने बाहेक, छनोन 밖에 1000 ओन बाहेक 없어요 छैन अरे त। अर्को छ 시간이 समय, 한 시간 밖에, 한 시간 भनेको एक घन्टा है, 한 भनेको एक, 시간 भनेको घन्टा, एक घन्टा 밖에 बाहेक 없어요 छैन। ल 시간이 समय, 한 시간 밖에 एक घन्टा बाहेक 없어요 छैन। अर्को छ 우리 집에는 हाम्रो घरमा चाहिँ खाङाजी 밖에 भनेको कुकुरको बच्चा बाहेक अनि छैन अपसयो। जनावरमा के छ अरे कुकुरको बच्चा मात्रै छ, अरू छैन भन्ने टाइपमा के हुन्छ यो प्रयोग भइरहेको छ। ल यसलाई फेरि हेर्नु त, ओनोरोन आज चाहिँ मूल वाक्य पानी बाहेक आन मास्ययो पिउँदिन, छिन्गु 밖에 साथी बाहेक अपसयो छैन, थोनी पैसा, छनौन 밖에 1000 वोन बाहेक के छ अरे अपसयो छैन, सिगानी समय, हानसिगान 밖에 1 घण्टा बाहेक अपसयो छैन। तपाईलाई अर्को 19 मा छ। 19 मा तपाईलाई के छ भन्दाखेरि नाम प्लस के छ यसको उच्चारण चाहिँ लेख्दाखेरि चाहिँ उही लेख्ने, उच्चारण चाहिँ के गर्ने ए गर्नुपर्छ है। नेपालीमा यदि अर्थ के अरे यो चाहिँ के छ अरे विभक्तिको रूपमा आएको छ अथवा ग्रामरको रूपमा आएको छ भने के गर्नु पर्यो हामीले उच्चारण चाहिँ यसको उच्चारण चाहिँ ए गर्नु पर्यो। अरू बेला चाहिँ फेरि यसको उच्चारण के गर्नुपर्छ, कुनै ठाउँमा उही गर्नुपर्छ भने कुनै ठाउँमा के गर्छ अरे ई पनि गर्नुपर्छ। यो उच्चारण नियममा तपाईहरुले पछि बुकमा पढ्न पाउनुहुन्छ। अहिलेलाई के सम्झिनु भन्दाखेरि यदि यो नाममा अर्थ नाममा के अरे नाममा जोडेर आउँछ, नाम अथवा सर्वनाममा जोडेर आउँछ र अर्थ के हुन्छ को हुन्छ भने चाहिँ उच्चारण के गर्नुपर्छ यसको ए गर्नुपर्छ, ए है। ल हेर्नु त, नेपालीमा अर्थ को आउँछ भने उच्चारण के गर्नुपर्छ ए गर्नुपर्छ भनेको छु मैले यहाँ। ल हेर्नु, इगसुन यो चाहिँ के अरे छे मेरो, छिन्गु ए साथीको, छेगिए यो किताब हो रे त। ल हेर्नु, इगसुन भनेको यो त्यहाँ अगाडि भएको काहीँ अगाडि भएको चिज वस्तुलाई जनायो त्यसले, छे भनेको मेरो है त, अनि छिन्गु भनेको साथी, यो छिन्गु उही नगरेर के गर्नु पर्यो अब छिन्गु ए गर्नु उच्चारण है। छिन्गु ए साथीको के हो अरे छेक भन्ने किताब, ए भनेको हो होइन, मेरो साथीको किताब हो। अर्को छ हाक्यो ए स्कुलको, अनि के छ ख्योसिरुन कक्षा कोठा चाहिँ के छ अरे फाल्गायो। फाक्ता भनेको के हो उज्यालो हुनु है त, चहकिलो हुनु, फाल्गायो भनेको उज्यालो छ अरे कहाँको हाक्यो ए स्कुलको ख्योसिरुन कक्षा कोठा चाहिँ फाल्गायो उज्यालो छ। अर्को छ अमनिए आमाको यौरिनुन कुकिङ चाहिँ आजु एकदमै मासिसयो भनेको मिठो छ अरे त। ल हेर्नु त, आमनिए के अरे आमनिए आमाको अनि के छ यसरी अमनिए आमाको यौरिनुन कुकिङ चाहिँ आजु एकदमै मासिसयो मिठो छ अरे। अर्को छ हानगुके कोरियाको मुनागा संस्कृति छेमिसयो रमाइलो छ अरे। ल हेर्नु त, हानगुके कोरियाको मुनागा संस्कृति के छ अरे छेमिसयो रमाइलो छ अरे। सन्सेङनिमे शिक्षकको माल्सोमुल भनाई छाल राम्रोसँग थुरुसेयो सुन्नुहोस् रे। सन्सेङनिमे शिक्षकको माल्सोमुल भनाई छाल राम्ररी थुरुसेयो सुन्नुहोस्। ल फेरि हामी सर पढ्छौँ हेर्नु त। इगसुन छे छिन्गुए छेगिएयो, इगसुन छे छिन्गुए छेगिएयो, हाक्यो ए ख्योसिरुन फाल्गायो, हाक्यो ए ख्योसिरुन फाल्गायो, अमनिए यौरिनुन आजु मासिसयो, अमनिए यौरिनुन आजु मासिसयो, हानगुके मुन्वागा छेमिसयो, हानगुके मुन्वागा छेमिसयो, सन्सेङनिमे माल्सुमुल छाल थुरुसेयो, सन्सेङनिमे माल्सुमुल छाल थुरुसेयो। यदि फाछिम आएको छ र उही आएको छ भने त्यो फाछिमलाई फेरि के गर्नुपर्छ माथि लगेर सन्सेङनिम के अरे निम अनि ए नगरी के सन्सेङनिम ए मे सन्सेङनिमे गर्नुपर्छ यसको चाहिँ है। के गर्नुपर्छ यसलाई यहाँ लगेर उच्चारण चाहिँ मे गर्नुपर्छ, सन्सेङ निमे यस्तो गर्नुपर्छ। माल्सुमुल यसलाई पनि यहाँ लगेर मूल गर्नु पर्यो, छाल राम्ररी यसलाई पनि के गर्नु थुरुसेयो गर्नु पर्यो है त। उच्चारण चाहिँ तलको फाछिम लगत्तै के छ अरे स्वर छ भने उच्चारण के गर्नुपर्छ माथि लगेर उच्चारण गर्नुपर्छ है त। ल दुईटा छ भने हेर्नु त, दुईटा छ भने के गर्ने अगाडिकोलाई तल गरिदिने, पछाडिकोलाई के गर्ने माथि लगेर यसको उच्चारण के गरेको छु मैले फालगायो गरेको छु हैन, यसरी फाल अनि गायो गरेको यसरी उच्चारण गर्नु पर्यो है त। ल तपाईँलाई अब अर्को छ 20 मा, आज हामी 20 सम्म हेर्छौँ। तपाईँलाई 20 मा के छ भन्दाखेरि ल हेर्नु, नाम अथवा सर्वनाम प्लस के छ अरे पुनमान आनिरा भनेको मात्र नभएर भनेको पछाडि थप कुरा आउँछ अरे। ल हेर्नु त कस्तो प्रयोग हुनेछ। ल हेर्नु, हानगुकोन कोरिया चाहिँ फादा पुनमान आनिरा भनेको समुद्र मात्र है, फादा भनेको समुद्र, समुद्र पुनमान मात्र नभएर अनि के छ अरे सान्दो इसयो। ल हेर्नु के छ अरे यस्तो पनि छ अरे कोरियामा समुद्रमा छैन कि पहाड पनि छ अरे त। अब के हुन्छ भन्दाखेरि समुद्रबाट प्रायः के हुन्छ बगर समुद्र हुन्छ हैन, कोरिया चाहिँ के अरे समुद्रमा नभएर के छ अरे यसरी पहाडहरू पनि छ अरे त, यसो पहाडहरू पनि छ भनेको छ।
अर्को छ सौलुन, सौल चाहिँ खोछुङ भनेको अग्लो है, अग्लो। बिल्डिङ पुनमान आनिरा भनेको बिल्डिङ भनेको बिल्डिङ है त, घरहरू, बिल्डिङ मात्र नभएर ख्योथोङ के अरे खोङोन्दो पार्क पनि मानायो, धेरै छ। सौल चाहिँ कोरियाको राजधानी भयो। सौलको विशेषता के रहेछ हेर्नु त, सौलुन, सौल चाहिँ खोछुङ अग्लो, बिल्डिङ पुनमान आनिरा बिल्डिङ मात्र नभएर अनि के छ अरे खोङोन्दो पार्क पनि मानायो, धेरै छ अरे त। यो विशेषता रहेछ सौलको। अर्को छ इ सिक्ताङुन, यो रेस्टुरेन्ट चाहिँ उम्सिक पुनमान आनिरा खाना मात्र नभएर अनि के छ अरे सबिसुदो सेवा पनि के छ अरे छोआयो, राम्रो छ अरे। रेस्टुरेन्टमा के रहेछ त्यहाँ खाना मात्रै छैन कि हैन, खाना मात्र नभएर के छ अरे सर्भिस भनेको पानीहरू ल्याएर दिने, बोलीचाली पनि अथवा टाइममा के अरे बनाइदिने, यस्तो कुराहरू पनि राम्रो छ अरे। अर्को छ खुदोसिनुन, त्यो सहर चाहिँ के छ फाङमुलग्वान पुनमान आनिरा, फाङमुलग्वान सङ्ग्रहालय है, फाङमुलग्वान भन्ने सङ्ग्रहालय पुनमान आनिरा मात्र नभएर खाफेदो क्याफे पनि के छ अरे मानायो, धेरै छ अरे। कुनै एउटा सहर भयो, त्यो सहर चाहिँ के छ अरे सङ्ग्रहालय मात्र नभएर क्याफे पनि धेरै छ अरे। अर्को छ यी छेगुन, यो किताब चाहिँ नेयुङ पुनमान आनिरा विषय मात्र नभएर खुरिमदो चित्र पनि के छ अरे छेमिसयो, रमाइलो छ अरे त। यो किताब चाहिँ विषय मात्र नभएर अनि के छ अरे चित्र पनि रमाइलो छ। यसलाई हामी सरर पढ्छौँ। हानगुकुन फादा पुनमान आनिरा सान्दो इस्सयो, सौलुन खोचुङ बिल्डिङ पुनमान आनिरा खोङुन्दो मानायो, खोसिक्ताङुन उम्सिक पुनमान आनिरा सबिसुदो छुवायो, खुथोसिनुन फाङमुलग्वान पुनमान आनिरा खाफेदो मानायो, 이 책은 내용 뿐만 아니라 그림도 재미있어요. ल, आजलाई यति, भोलि हामी फेरि भेट्नेछौँ। धन्यवाद।